हुन्छ भाइको, त्यही भएर भाइलाई लगेर जानु आँटेको। र म चाहिँ रेडी भइसकेँ, अन्त भाइ पनि रेडी भएर आइसकेको छ। र अब चाहिँ हामी निस्किन्छौँ घरबाट। दिन पनि एकदम खुला भइरहेको छ। तपाईँहरूलाई म बाटोमा जाँदा पनि भ्लग गर्दै, बाटोको भ्लग गर्दै जान्छु, देखाउनेछु म है। दार्जिलिङ भया जोरथाङ भएर सिलगढी जाने रोड, तर कन्डिसन चाहिँ रोडको एकदम खराब छ, हेर्दै गर्नु होला। म बाटोमा पनि सर्ट भिडियोहरू क्लिपहरू बनाउँदै जान्छु है। ल त guys, let's go, let's go. Okay guys, हामी चाहिँ रोडमा निस्किसक्यौँ। हाम्रो रोडको कन्डिसन चाहिँ यस्तो छ है। अन्त बाइक यहाँ धोएको छुइनँ बाइक पनि, अब जाने दिन पनि आयो, जाँदा एकैचोटि धोइरहेको छु, सफा गरिरहेको छु। आज दिन एकदम खुल्ला छ।
गर्दैछौ?
हजुर।
हाम्रो चाहिँ बाटोको कन्डिसन चाहिँ यस्तो छ। हाम्रो यो चाहिँ गाउँबाट तल मेन फाटक निस्किने, मेन रोड निस्किने बाटो। अन्त यो पनि हाम्रो मान्छेले 100 डेजको बजेटले 100 डेजले गरेको, मान्छेले नै खनेको यो है। यसमा सरकारको चाहिँ केही छैन है हाम्रोतिर चाहिँ गाइस, यस्तो छ रोड कन्डिसन। अन्त अब यो रोड कहिले बनिने बनिने हो। अन्त भोट माग्ने बेलामा चाहिँ बनाइदिन्छु, पिच गरिदिन्छु, यो रोड भइहाल्छ भन्दै भन्छ हो सभासदहरू, हाम्रो गाउँकोहरू, गाउँको सभासदहरूले। तर खोइ बनाउने बेला भोट सक्यो, जितेपछि चाहिँ चुपचाप बसिदिन्छ। हाम्रो बिजनबारी समष्टिको चाहिँ यही छ, रोड जहीँ त्यहीँ कहीँ राम्रो छैन है, यस्तो छ। अन्त यहाँतिर गाडी कुद्ने रोडै होइन यो है। यो चाहिँ जुन चाहिँ मेन रोड हो, यो चाहिँ पर कोलबुङ भएर जाने, कैँजले रिम्बिक। अन्त ओइ कहाँ गयो यता यता। अन्त हिजो गाइस मेरो चाहिँ यस्तो भइरहेको छ नि त, यो बाइकको अस्ति यो उयो भएर चाहिँ पुरा यो लुकिङ ग्लास चाहिँ यस्तो लुज भइरहेको छ। मेरो टुल्समा एलन की थियो, तर त्यो कुसाइले कहाँ राखिदिनु भयो अस्ति निकाल्नु हुँदै थियो। अन्त अब एकैचोटि पर गोकमा गएर त्यहाँ फिटरलाई कसी मागेर चाहिँ जान्छु।
उल्टा खाना खुवाइदिँदैछ डाइरेक्ट कहिले बनाउने
हामी चाहिँ गएको एकछिन ग्यारेजमा, कपिल दाको ग्यारेजमा हिजो मेरो टाइट गर्नु गएको थियौँ, टाइट गऱ्यौँ हो। अन्त अब चाहिँ हामी सिधै जोरथाङ, यहाँदेखि जोरथाङ कति पनि लाग्दैन, 15 मिनट, बाटो खराब छ र 15 मिनटहरू जस्तो लाग्छ हो। यो चाहिँ हाम्रो दार्जिलिङ भाया जोरथाङ हुँदै उता सिलगढी जाने बाटो रोड। यो चाहिँ गोक बजार हो, बजार। आज गोक हाट लागिरहेको रहेछ यहाँ चाहिँ, हाट पनि लाग्छ गोक सानो सानोतिनो। र त गाइस हामी चाहिँ लाग्यौँ ओह्रालोतर्फ, औलतर्फ। यहाँदेखि चाहिँ सधैँ तल कर्मटा कमजोर कर्मटा हुँदै जानुपर्छ।
यो चाहिँ कर्मटार भन्छ यो जग्गालाई चाहिँ। अन्त हेर्नु न बाटो यस्तो खतम छ हाम्रोतिरको। कर्मटार ओह्रालो, यो ओह्रालो त पराको सरकारले चाहिँ राम्रो बनाएको थियो बाटो, राम्रो थियो। तर यो पालिको बर्खा भेलले बाटो चाहिँ एकदम खराब भइसकेको छ है। र हाम्रो अब यहाँको जति पनि यो हाम्रो गोक 1 2 को अब समष्टिको जति पनि के भन्छ सभासद तपाईँहरूले अब यो चाहिँ मेन हाम्रो यो रोड हो है, रोहताङ सिक्किमको लागि चाहिँ गरिदिइहाल्नु पऱ्यो चाँडोभन्दा चाँडो। र गरिदिएर मात्रै भएन, यो चाहिँ राम्रो एकदम। यहाँ चाहिँ हाम्रोतिर चाहिँ मेनली चाहिँ किन चाहिँ बाटो छिटो भत्किन्छ भने एक त हाम्रोतिर फर्मालिटीको लागि मात्रै काम गर्छ, एक त फर्मेलिटीको लागि मात्रै काम गर्छ, पिच भयो भन्दा पिच गऱ्यो भन्दा गऱ्यो भन्ने खालके। अन्त आफ्टर that drain राम्रो, ड्रेनिङ सिस्टम राम्रो छैन। अन्त बर्खा माझमा अब पानी रोडमा कुद्छ, यो तिर त रोडमा त खोला जतिकै बग्छ बर्खामा त। अन्त बर्खामा पानी यो त्यो तरिकाले बगेपछि अन्त रोड त बिग्रिने नै भयो। अन्त यो चाहिँ अब मेन हाम्रो बाटो हो, मेन बाटै भनौँ यो चाहिँ होइन, दार्जिलिङ सिक्किम जोडिनु जो सिक्किमको लागि चाहिँ यो चाहिँ एकदम मध्यनजर राखेर रोड चाहिँ राम्रो मेन्टेन गर्दै चाहिँ एकदम राम्रो हुन्थ्यो है। अहिले त दुःख सुख बिचरा ड्राइभरहरूलाई पनि कति साह्रो पर्छ होला है, यो उकालो फेरि उताबाट लोड गाडीहरू कति कुदाउनु पर्छ यो बाटो। अब उताबाट जोरथाङबाट सामानहरू ल्याउँछ, यता सिक्किम टार्नु पर्दा अब जति पनि सब्जीहरू जति पनि सिजनमा होइन कति साह्रो पर्छ। त्यतिकै गाडीको कन्डिसनहरू खराब भएको होइन, अब बाटै यस्तै छ, के गर्नु त। हामीतिरको दुःख सुख चलिरहेको छ, चलाइरहेको छौँ, तर पनि यसलाई अझै मेन्टेन गरेर राम्रो बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यो जग्गा चाहिँ पिटर, हाम्रो पिटर साथीको घर हो। यहाँ अहिले जस्ट अगाडि यो स्पिड ब्रेकर्स भएको जग्गा चाहिँ यहीँ हो हाम्रो स्टनर बोय पिटर पम्पको घर चाहिँ यहीँ हो। अब चाहिँ हामी अलमोस्ट पुग्नु आँट्यौँ जोरथाङ है। कति पनि छैन, राम्रो बाटो चाहिँ हुनु भने चाहिँ यहाँ माथिबाट 10 मिनटको बाटो हो, तर अलिकति बाटो खराबहरू भएकोले गर्दा चाहिँ अलिकति 15-20 मिनट चाहिँ लाग्छ, अहिले चाहिँ लाग्नु थालेको छ। काट्देऊ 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 गऱ्यौ।
हजुर। हजुर।
अन्त गाइस हामी चाहिँ सिङ्ला पुग्यौँ। यो चाहिँ सिङ्ला ब्रिज हो। अन्त यस यस पेमा ब्रो एकछिन जोरथाङ। अन्त यो चाहिँ ब्रिज यो चाहिँ पहिला ब्रिटिसको पालामा बनाएको ब्रिज है गाइस। यत्तिकै यसलाई मेन्टेन गर्दै डर लाग्छ त नि तर। अन्त यहाँ चाहिँ ओन्ली वान भेहिकल वान टाइममा है, खतरा छ यहाँ चाहिँ जोरथाङ चेकपोस्ट। अन्त यो चाहिँ टक्कै बाटो।
हजुर।
अब हाम्रोतिरको रोड र सिक्किमको रोड चाहिँ अलग्गै छुटिहाल्छ। अब हाम्रोतिर छैन, यता जस्तो सिक्किम चढ्यो बाटोहरू पनि राम्रो छ। अन्त अलिक फोनलाई यस्तो यस्तो गर ल भाइ, फोनलाई अलिक यस्तो यस्तो गर ल, फोनलाई अलिक यस्तो यस्तो ठाडो ठाडो लाइक यस्तो यस्तो ल, त्यहाँदेखि यता मात्रै।
हजुर।
अन्त यो चाहिँ के पो भन्छ, कुनै के टार, राजा टार कि के भन्छ यो जग्गा चाहिँ। पछि चाहिँ दामी हुन्छ यहाँ चाहिँ एकदम। यो रुखहरू सबै चिल्लो हुन्छ, चिल्लो मतलब यो झाडीहरू केही हुँदैन, यो रुखहरू मात्रै निधिनिधि दामी देख्छ। पक्वाको यो उयो हो नि त, के अरे पक्वाको बोट, त्यो पत्ताहरू झरेर सबै यल्लो दामी भइरहेको हुन्छ पछि चाहिँ। हिजोको जस्तो गाडी हो यार, रोडै ढालेर आउँछ त। काट्देऊ भाइ, काट्देऊ। ग्यामन ब्रिज कस्तो छ यो ब्रिज। अब एक दुई दिनबाट यहाँ पनि उयो स्टार्ट हुन्छ होला, के अरे मेला, माघे मेला।
ल त गाइस, हामी चाहिँ जोरथाङको प्लाजामा आइसकेको छौँ। यहाँ चाहिँ आधार कार्ड सेन्ट उयो के अरे सेवा केन्द्रमा यहाँबाट हुनु त हुँदो रहेछ, तर अहिले त बन्द छ सबै, खोइ मान्छे पनि छैन हो। तर जग्गा त यहाँ त अन्त सुनसान डरै लाग्दो रहेछ नि। अफिस खै यो अफिस यही होला, ए तर आज बन्द रहेछ, ओपन टुडे त लेखेको छ, तर कोही छैन। अब यत्रो ताला लागिरहेको छ, के गर्नुपर्ने अब यहाँ, कसलाई सोध्नु। आज काम चाहिँ भएन, आज चाहिँ सिक्किममा चाहिँ गभर्मेन्ट हलिडे रहेछ। I don't know के हो आज चाहिँ होइन, 11 नोभेम्बर खै क्यालेन्डरमा त केही पनि थिएन, तर अब यहाँको के होला सिक्किमको होइन, बन्द रहेछ। अब हामी चाहिँ फर्केको, एकछिन त्यहाँ सोधखोज गऱ्यौँ हो। हेरिहाल्नु होला जोरथाङ के हो, यहाँ चाहिँ टीको उयो रहेछ हौ, यहाँ चाहिँ टिमिटीको उयो पनि रहेछ यहाँ। हिजो आन्टीले माथि दार्जिलिङमा त भन्नुहुँदै थियो टिमिटी दामी हुन्छ मिठो हुन्छ भनेर हो। कहिले टेस्ट त गरेको छैन हामीले त, तर मिठो चाहिँ मिठो हुन्छ होला, किनकि त्यहाँतिर भनेको त अर्ग्यानिक हो, कोही उयो केमिकल युज हुँदैन उयोतिर हो। ल त अब हामी फर्किन्छ गाइस, गरम पनि रहेछ जोरथाङमा त पुरा।
भरे नभए भोलि आउँछु भन्नुहुँदैछ हौ कसैले अघि।
होइन दामी छ, अस्तिको भ्लगमा पनि मैले लगाएको थिएँ है, दिनमा चाहिँ यस्तो दामी लागेको रहेछ यहाँ चाहिँ।
एक बोतल होइन ओन्ली।
जोरथाङ कस्तो आम्बो, नोभेम्बर आधा गइसकेर पनि यहाँ चाहिँ गरम चाहिँ स्टिल हाम्रो लागि चाहिँ गरमै रहेछ यहाँतिर चाहिँ है। आउँदा पनि भाइ चाहिँ एटिएम जान्छु भनेर एटिएम लिएर आएको, पैसा विथड्र गर्छ अरे 1-2 लाख भाइले। ल त गाइस, अब हामी चाहिँ हिँड्नु लागेको जोरथाङबाट, काम चाहिँ भएन। यहाँ भाइले चाहिँ एउटा उयो ल्याइमा आएको, यहाँ चाहिँ हामीले चाहिँ लिकर सप खोज्दा पनि भेट्यौँ न। यहाँ चाहिँ आज कहाँ हो कहाँ हो जोरथाङमा कहाँ कहाँ छ कहाँ कहाँ छ। भाइले एउटा सामान ल्याइमा आएको थियो र चाहिँ खोजेको कहाँ हो कहाँ हो पायौँ न। अब चाहिँ गएको हामी घर, बाइक चाहिँ हाम्रो यहाँ राखी छोडेको छौँ। अहिले यो यहाँको यो जोरथाङको चाहिँ यो फाउन्टेन हटाएर चाहिँ अहिले मजाको उयोहरू प्लान्ट्सहरू लगाएको छ, अहिले राम्रो भएको छ। बाइक चाहिँ यहाँ छ हाम्रो, अब लाग्दिएको केही काम पनि भएन हो। अन्त खोइ अलिक माथितिर निकाल है। ल त गाइस, हामी चाहिँ जोरथाङबाट हिँडेको अब चाहिँ हो, काम चाहिँ केही भएन आज। भाइको त्यही आधार सेन्टर आज यहाँ सिक्किममा चाहिँ गभर्मेन्ट हलिडे अरे, त्यो भएर केही भएन काम चाहिँ। आयौँ एकछिन यहाँ बस्यौँ त के अब अफिस चाहिँ त्यहाँ सोध्यौँ, छैन रहेछ, अन्त बन्द रहेछ। अब चाहिँ लाग्दैको गाइस, अहिले चाहिँ 1:42 भइसकेछ। हामी चाहिँ यता जानुपर्छ हो।
गाडीहरू।
हामी चाहिँ घर आइपुग्यौँ, भाइ जस्ट गयो। आया हत्तु हुन्छ अहिले आजभोलि त बाइक कुदाउनु। छिटो आइपुग्यो हामी पनि। ल त guys, bye, thanks for watching, bye bye.